नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपालीमा एउटा उखान छ, एकदमै व्यवहारिक र सटिक, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। अर्थात् गर्नुपर्ने एउटा छ, गरिँदैछ अर्को। एकैछिन यो क्लिप्स हेरौँ।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण नेतागण र उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज झापाको दमकमा आयोजित यो कार्यक्रम सफल होस् भनेर शुभकामना गरिरहनु परेन, सफल भइसकेको छ। आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु, सहभागिताका लागि धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई। आज देश अघि बढिरहेको छ, विकासको बाटोमा अगाडि बढिरहेको छ, सुशासनको बाटोमा अगाडि बढिरहेको छ। मुख्य कुरा देशलाई चाहिएको सुशासन र विकास हो। भ्रष्टाचार नियन्त्रण होस्, जनताले सेवा सुविधा सजिलोसँग पाउन्, त्यस काममा सरकार लागेको छ। विकासले जो गति अवरोध भएको थियो त्यसले गतिशीलता पाओस्, विकासका कामहरू अगाडि बढ्न सकुन्। देशको अर्थतन्त्र जो ओह्रालो लागेको थियो, त्यो ओह्रालो लागेको अर्थतन्त्र ओह्रालो लाग्ने क्रमबाट रोकियोस् र फेरि अगाडितिर बढोस्। यही आज देशको आवश्यकता हो, जनताको चाहना हो। त्यसका लागि देशमा स्थिरता र स्थायित्व चाहिएको छ। देश जहिले पनि अस्थिरता, अस्थायित्व, सरकार फेर्ने ढाल्ने यही खेलको चक्करमा विकास निर्माणतिर ध्यान नदिने, विकास होइन तमासा गर्ने, अङ्ग्रेजीमा स्टन्ट भन्छ। आजकल त त्यो शब्द नेपाली भइसकेर स्टन्टबाजी भन्ने चलन छ। अहिले त कस्तो, केही अगाडिसम्म यस्तो खालको एउटा लहर चल्यो, ड्राइभिङ सिक्दै नसिकेकाले म पो राम्रो ड्राइभिङ गर्छु, म पो गाडी राम्रो चलाउँछु, यो ड्राइभरले जान्दै जानेन भनेर ड्राइभरलाई हटाउनु पर्छ, म चलाउँछु भनेर ड्राइभरको सिटमा कहिल्यै नबसेको, गाडी चलाउने नसिकेकाहरूले ड्राइभिङ गर्छु भने जस्तो, राजनीति भनेको थाहै नपाएका, ढुङ्गा हान्न जानेकाहरूले देश चलाउँछु भनेर उधम। जसले जे जानेकै छैन, चित्र बनाउन नजान्नेले मै चित्र बनाउँछु, चित्रकारले जानेन भन्ने। डुङ्गा ख्याउन, खोलो तर्नु पर्दा डुङ्गा ख्याउन, यो डुङ्गा ख्याउने नाविकले सकेन, माझीले सकेन, म यसलाई हटाएर म गर्छु भन्ने, अनि लगेर डुङ्गा डुबाइदिने, यस्ता खालका तत्त्वहरू सक्रिय भए। राजनीति अस्थिर भएपछि अनेक खालका मान्छेहरू निस्किए, तपाईँ हामीले सुन्यौं। यिनै ठाउँहरूमा पनि बोलेको तपाईँ हामीले सुन्यौं। ब्याङ्क डुबाउनेहरू, आफूले खाएको ऋण तिर्नु पर्दैन भनेर अभियान सञ्चालन गरेर हिँड्नेहरू, जनताका समस्यामा सरोकार नभएका तर जनतालाई भड्काएर आफ्नो दोनो सोझ्याउन खोज्नेहरू, यही मौका पारेर जनताले मिल्काएर फ्याँकेर रक्षणमा पुगिसकेको राजतन्त्र फेरि फर्काएर ल्याउँछु भन्नेहरू र फेरि उल्किन कतिसकेको दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछौ भन्दा फुरुक्क परेर फेरि गाडीको होठमाथि चढेर हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नुभयो। यी तमासाहरू यिनको तरिका के हो, शैली के हो, यी कस्ता तत्त्व हुन् भन्ने गत 15 गते देखियो। चैत 15 गते 3 कुनेमा सभा गर्ने, शान्तिपूर्ण सभा गर्छौँ भनेको के को सभा गर्थे? आगजनी गर्दै, तोडफोड गर्दै, ढुङ्गा मुढा गर्दै, घर फोर्दै, उद्योग धन्दाहरूमा आगो लगाउँदै, अरूका पसलहरू लुट्दै क्रान्ति गर्ने, खुब ठुला परिवर्तन ल्याउने त रक्सीका बोतल चोरेर भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लाउँदै गरेका, यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्रो होला। अनि त्यस अवस्थाबाट देशलाई अब शान्तिपूर्ण बाटोमा यस्ता कुराहरू सह्य हुँदैन। तोडफोड, आगजनी, हत्या, हिंसा, यस्ता कुराहरू, तोडफोड जस्ता कुराहरू अब सह्य हुँदैन, अब स्वीकार्य हुँदैन। अब देशलाई कानुन बमोजिम, संविधान बमोजिम र कानुन बमोजिम देशलाई अगाडि बढाइन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाइन्छ। मैले त्यस सम्बन्धमा धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। खास गरी नेकपा एमालेको नेतृत्व देशले पायो भने जहिले सुकै पनि देश सकारात्मक ढंगले अगाडि बढेको छ, जनताका निम्ति काम गरेर अगाडि बढेको छ, चाहे 51 सालमा 9 महिने सरकार होस्। देशमा सधैँ सरकार हुन्थ्यो, देशमा ज्येष्ठ नागरिकहरू पनि सधैँ हुन्थे, तर कसैले ज्येष्ठ नागरिक कुनै सरकारले सम्झिएको थिएन। नेकपा एमाले 51 सालमा पहिलोपल्ट सरकारमा गयो, अल्पमतमा भए पनि ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गर्यो, एउटा ऐतिहासिक काम गर्यो, बाआमाहरूलाई सम्झ्यो। आफ्नो गाउँ आफै बनाऊ भनेर देशभरि गाउँ गाउँमा पैसा पठाएर गाउँको विकास अगाडि बढायो। शासन चलाउनका लागि गोली चलाउनु पर्छ, मान्छे मार्नुपर्छ भन्ने मान्यता थियो। एमालेको सरकार हुँदा त्यस बेला म नै गृहमन्त्री थिएँ। एउटा गोली चलेन, एउटा गोलीले मान्छे मरेन, एउटा।
विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। कृपया शिक्षक साथीहरू, तपाईँहरू त्यो फुलको बिरुवामा नखुन्चिदिन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अगाडि स्वयंसेवक साथीहरूले माथि बिलमा बसेका साथीहरूलाई तलतिर मेन प्रवाहमा आइदिन अनुरोध गर्दछु। सहजीकरणका लागि पनि अनुरोध गर्दछु। यो कोशी प्रदेशको आज अग्र मोर्चामा रहेको कोशी प्रदेशको ब्यानरभन्दा पछाडि कोशी प्रदेश अन्तर्गतका जिल्लाहरू लाइनबद्ध रूपमा रही क्रमैसँग आफ्नो प्रदेशभन्दा पछाडि सम्बन्धित प्रदेशका जिल्लाहरू र जिल्ला तहका नेतृत्वहरू, प्रदेश तहका नेतृत्वहरू, स्थानीय नेतृत्वहरू, कमान्डरहरू, हाम्रा जुझारू शिक्षक, विद्यालय कर्मचारीहरू, तपाईँहरू थाक्ने होइन, किनकि तपाईँको नेतृत्व
जारी छ। नेपाली शिक्षक एकता जिन्दाबाद। नेपाली शिक्षक एकता, नेपाली शिक्षक एकता, नेपाली शिक्षक एकता, नेपाली शिक्षक एकता, नेपाली शिक्षक।
नेकपा एमालेका अध्यक्ष हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली शनिबार झापाको दमकमा आउनुभयो। एमाले नै आयोजना गरेको एउटा जागरण सभामा हामीले अहिले सुन्यौं उहाँले भनेका केही संक्षिप्त उहाँका विचारहरू, उहाँले गरेको यो सम्बोधनलाई। काठमाडौँको सडकमा शिक्षकहरू आफ्ना मागहरू राखेर हप्तौंदेखि सरकारलाई सुनाइरहेका छन्, घचघच्याइरहेका छन्। हाम्रा प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष झापा आएर भाषण गरिराख्नु भएको छ। हुन त यो देशमा भाषण गरेर नै सबै थोक हुन्छ भन्ने एउटा मानसिकता पनि बनिसक्यो। भाषण गर्ने र भाषण सुन्ने, भाषण सुनाउने र भाषण सुन्ने। हामीले यो बीचको अवधिलाई हेर्ने हो भनेदेखि यहाँ सुन्ने अनि सुनाउने के भन्दा भाषण कस्ता भन्दा राजनीतिका मात्रै, त्यो पनि आफैलाई अब्बल देखाउने, अरूलाई कमसल देखाउने भन्नु पर्यो, होच्याउने भन्नै पर्दा अरूलाई चाहिँ कमसलै देखाउने, आफूलाई अब्बल देखाउने हाम्रा नेताहरूको भाषण। त्यसमाथि पनि देशको प्रधानमन्त्रीलाई हामीले उहाँका कुराहरू सुनिराख्दाखेरि मलाई लाग्छ, यो मेरो नितान्त व्यक्तिगत विचार हो, देशको प्रधानमन्त्रीले देशका बारेमा बोल्नुपर्छ। राजनीतिक दलबाटै उठेर जान्छन्, त्यहाँ जाँदाखेरि मन्त्री हुने, प्रधानमन्त्री, सांसद हुने, तर त्यहाँ पुगिसकेपछि ऊ एउटा राजनैतिक दलको मुख्य व्यक्ति अथवा जिम्मेवार व्यक्ति भए पनि त्योभन्दा माथि हो पदीय हिसाबले देशको प्रधानमन्त्री हो। ऊ देशको हुन्छ त्यतिखेर, एउटा राजनैतिक दलमा मात्रै ऊ सीमित हुँदैन। तर शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमकमा जुन ढङ्गले प्रस्तुत हुनुभयो भन्नुपर्छ, उहाँको सम्बोधनलाई सुन्दाखेरि उहाँ देशको प्रधानमन्त्री भन्दा पनि, हुन त नेकपा एमाले नै आयोजना गरेको कार्यक्रम थियो, उहाँ एमालेको अध्यक्ष भएर भन्नुलाई अस्वाभाविक मानिँदैन, तर हामीले त्यहाँभन्दा माथि उहाँलाई यो देशको प्रधानमन्त्री भनेर सम्मान गर्छौँ, हामी जान्दछौँ। एमालेको अध्यक्ष उहाँ आफ्नो पार्टीमा हुनुहोला, तर हाम्रो उहाँ प्रधानमन्त्री हो, हाम्रो सम्माननीय प्रधानमन्त्री हो। र एकापट्टि शिक्षकहरूको आन्दोलन काठमाडौँमा हप्तौँदेखि चलिरहेको छ। प्रधानमन्त्री आफ्नो गृहनगर भन्नु पर्यो दमक, उहाँको निर्वाचन क्षेत्रमा आएर पुराना कुरा अनि केही नयाँ कुरा सबै सालाखाला राजनीतिका कुरा। हुन त पार्टीको कार्यक्रम हो, त्यो पार्टीको अध्यक्षले आएर बोल्ने भनेको राजनीति नै हुन्छ। फेरि पनि मैले यहाँ के कुरो दोहोऱ्याउन चाहेँ भने उहाँ देशको प्रधानमन्त्री हो। उहाँका कुरा सुनेपछि, उहाँका विचार सुनेपछि, उहाँका सम्बोधन सुनिसकेपछि भलै त्यहाँ एमालेका कार्यकर्ता मात्रै होइन, अरू पनि अरू अरू विचार राख्ने आम जनता भनौँ, उनीहरूको पनि उपस्थिति थियो होला। एमालेका कार्यकर्ताको बढी थियो होला, हुन्छ नै पनि। तर त्यहाँ एमालेका अध्यक्षले के भन्नुभयो भन्दा पनि यो देशका प्रधानमन्त्रीले के बोल्नुभयो, के भन्नुभयो भन्ने कुराले महत्त्व राख्छ। र त्यो सम्बोधन सुनिसकेपछि, यो मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्रै भनिरहेको छुइनँ, हाम्रा नेताहरू जति हुनुहुन्छ विभिन्न राजनैतिक दलका, काङ्ग्रेसका, माओवादीका लगायत अन्य राजनैतिक दलका नेताहरू जब सम्बोधन गर्नुहुन्छ, उहाँहरूले देशको भाग्य र भविष्यको भन्दा पनि, नयाँ योजना र उत्साहका कुरा भन्दा पनि आफ्नो राजनैतिक अभिष्टका कुराहरू उहाँहरू गर्नुहुन्छ, आरोप प्रत्यारोप गर्नुहुन्छ। शनिबारको कार्यक्रम पनि लगभग त्यस्तै थियो कि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओलीले 9 महिने एमालेको 9 महिने कार्यकालको कुरो उठाउँदै उठाउँदै गएर वर्तमानको पनि अलिकति राजनीतिलाई छुँदै उहाँले नेकपा एमाले अथवा आफू मात्रै यो देश सञ्चालन गर्न योग्य भएको र बाँकी लगभग अयोग्य हुन् भन्ने ढङ्गको प्रस्तुति उहाँको त्यो भाषाले त्यसरी बुझ्न पनि सकिन्छ। काठमाडौँको सडकमा हप्तौँदेखि शिक्षकहरू चिच्याइरहेका छन्, बोलिरहेका छन्, सरकारलाई आफ्ना मागहरू सुनाइरहेका छन्। हजारौं शिक्षकहरूले बोलेको सरकारले सुनिरहेको छैन, जति सुन्नुपर्ने हो।
शिक्षकका ती पीडा र व्यथालाई जसरी मनन गर्नुपर्ने थियो सरकारले त्यसरी मनन गरिरहेको छैन। तर शनिबार झापाको दमकमा आएर प्रधानमन्त्रीज्यूले सम्बोधन गरिरहँदा लाग्थ्यो त्यहाँ शिक्षकको आन्दोलन छैन, सडकमा कोही पनि बोलिरहेको छैन, अर्थात् थियो भने पनि उहाँले त्यसलाई समाधान गरेर झापा आएर आफ्ना विचारहरू प्रस्तुत गरिराख्नु भएको छ, अर्थात् सब ठिकठाक छ भन्ने ढङ्गले। आज मैले यो सन्दर्भ र प्रसङ्ग यहाँ किन उठाउन खोजिरहेको छु भने लोकतन्त्रमा, गणतन्त्रमा नागरिकले व्यक्तिगत रूपले अथवा सामूहिक रूपले, पेसागत रूपले आफ्ना मागहरू उठाउन पाउँछ, आफ्ना विचारहरू अभिव्यक्त गर्न पाउँछ, त्यसलाई नै लोकतन्त्र भनिन्छ। र प्रधानमन्त्रीज्यूको सम्बोधनमा त्यहाँ सुनियो उहाँले अन्य राजनैतिक दलहरूलाई र अहिले सडकमा उठिरहेका आवाजहरूलाई पनि नजरअन्दाज गर्ने ढङ्गले मात्रै होइन, प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन हाइटबाट, जुन उचाइबाट त्यो विषयमा आफ्ना विचारहरू अभिव्यक्त गर्नुपर्थ्यो त्योभन्दा अलिक फरक पनि सुनियो कि उहाँका भनाइ सुन्दा लाग्थ्यो मै मात्रै योग्य हुँ, मलाई नै थाहा छ जति सबै कुरा, अर्थात् म जति तिमी जान्दैनौ। हाम्रा प्रधानमन्त्रीज्यूहरू, यसभन्दा अघिका पनि प्रधानमन्त्रीज्यूहरू, मलाई के लाग्छ भने देशको प्रधानमन्त्री बन्न उहाँ जति पनि हुनुहुन्थ्यो सकिरहनु भएको छैन। उहाँहरू कुनै राजनैतिक दलको नेता होला, त्यो पार्टीको मुख्य नेता होला, तर राजकीय पदमा पुगिसकेपछि उहाँ देशको हुनुहुन्छ। तर अहिले त यहाँ कस्तो भयो भने चुनावका बेलामा, निर्वाचनका बेलामा जुन राजनैतिक दलबाट हाम्रा आम जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो, उहाँहरू अपवाद बाहेकै जस्तो लाग्छ, त्यही दलप्रति जिम्मेवार र त्यही पार्टीप्रति जिम्मेवार जस्तो देखिन्छ। किनभने दमकको शनिबारको कार्यक्रममा पनि नेकपा एमालेका कार्यकर्ताहरूले आफ्नो पार्टीको अध्यक्ष भनेर बुझ्न पाउँछ, तर हामी जस्ता आम सर्वसाधारणले यो देशको प्रधानमन्त्री भनेर बुझ्न पाउनुपर्छ। र उहाँको सम्बोधन पनि एमालेको अध्यक्ष सँगसँगै यो देशको प्रधानमन्त्रीको रूपमा हामीले सुन्न पाएका भए अझ राम्रो हुन्थ्यो। किनकि जसले यो देशको सरकार सञ्चालन गर्छ त्यो जिम्मेवारीमा छ, उसबाट हामीले अब अपेक्षा गर्ने भनेको राजनीतिका कुरा भन्दा पनि विकासका कुरा हो, समृद्धिका कुरा हो। उसबाट आम जनताले हेर्न चाहेको कुरो राजनैतिक भाषण, राजनैतिक खुराक, अर्थात् भाषणको उत्पादन र त्यसको वितरण भन्दा पनि श्रम, सिप र समृद्धिका कुराहरू हुन् र त्यसलाई व्यवहारिक रूपले छाम्न पाउने, देख्न पाउने र हेर्न पाउने कुराका लागि जनता आतुर छन्, नागरिक आतुर छन्। त्यस्ता चिजहरू आजको जनमाग हो, नागरिकको माग हो। तर यहाँ कस्तो छ भने स्वास्थ्यको, शिक्षाको, अर्थात् यस्तै कुनै एउटा नयाँ विषय र प्रसङ्गका बारेमा हाम्रा माननीयज्यूहरू उद्घाटन गर्न जानुभयो, त्यसको चाहिँ शिलान्यास गर्ने चलन छ। यहाँ त धेरै उद्घाटन र शिलान्यासमै व्यथित भएको छ समय पनि उहाँहरूको। त्यहाँ जाँदा पनि उहाँहरू पानीको कार्यक्रममा जानुभयो भने उहाँहरू राजनीतिकै कुरा गर्नुहुन्छ, शिक्षाको कार्यक्रममा जानुभयो भने पनि राजनीतिकै कुरा हुन्छ, स्वास्थ्यको कार्यक्रममा जाँदा पनि राजनीतिकै कुरा हुन्छ। भनेको आफ्नो पार्टीको उहाँहरू बयान गरिदिनुहुन्छ। जस्तो शनिबार सम्माननीय प्रधानमन्त्रीज्यूले दमकको पशुहाटबाट गर्नुभएका सम्बोधनलाई हेर्ने हो भने पनि उहाँ नेकपा एमालेको अध्यक्षको रूपमा मात्रै प्रस्तुत हुनुभयो। ठिक छ, त्यो कार्यक्रम नेकपा एमाले नै आयोजना गरेको हो, त्यहाँ नेकपा एमालेकै अध्यक्षले नै सम्बोधन गर्नुभएको हो। तर योभन्दा हामीले हेर्ने भनेको उहाँलाई यो देशको प्रधानमन्त्रीको रूपमा हो, सर्वसाधारणले बुझ्ने भनेको पनि प्रधानमन्त्रीकै रूपमा हो। र मैले आज यो प्रसङ्ग यहाँ किन उठाइरहेको छु भने हप्तौंदेखि काठमाडौँको सडकमा जहाँ प्रधानमन्त्रीज्यू नै भनौँ न बालुवाटार छ, त्यही बालुवाटारका छेउछाउमै हाम्रा शिक्षकहरूले आफ्ना मागहरू उठाइरहेको हप्तौं बितेको छ। तर त्यसको सही सम्बोधन र त्यसको सही सुनवाई अहिलेसम्म पनि भए जस्तो लाग्दैन। यहाँ वार्ताका लागि वार्ता हुने गर्छ, विकासका लागि बहस हुन्छ, तर समस्या भने जस्ताको तस्तै हुन्छ। शिक्षकहरूको आन्दोलन एकातिर छ र अहिले सडकमा अलि पृथक खालका आवाजहरू पनि उठेका छन्। म तिनलाई हेलाको हिसाबले अर्थात् आरोपको हिसाबले र अपमानको हिसाबले होइन, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्छु। किनभने ती जनआवाजहरू हुन्, जनताले असन्तुष्टि व्यक्त गर्न पाउँछन्, जनतामा निराशा छ। शिष्ट, शालीन र सभ्य ढङ्गले नागरिकले आफ्ना अधिकारहरू लोकतन्त्रमा उपभोग गर्न पाउँछ। यो नै लोकतन्त्र हो। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता लोकतन्त्रका मुख्य स्तम्भका रूपमा रहेका छन् र नागरिकले आफ्ना आवाजहरूलाई, आफ्ना असन्तुष्टिहरूलाई सभ्य र शिष्ट ढङ्गले राख्न पाउँछ र भन्न पनि पाउँछ कि सरकार तिमीले यो काम बेठिक गरिरहेका छौ र भन्न पनि पाउँछ यो ठिक पनि गरिरहेका छौ। तर यसको अर्थ यो होइन कि मेरो बारेमा तिमी बोल्न पाउँदौन, मैले गरेका ठिक ठिक कुराहरू मात्रै तिमीले बोल्नुपर्छ, बेठिक गरे भने पनि तिमीले बोल्न पाउँदैनौ। यसलाई लोकतन्त्र भनिँदैन। पछिल्लो समयमा जनताले सडकमा आफ्ना आवाजहरूलाई बुलन्द गरेकै हुन्। भएकालाई, साँचोलाई, सत्यलाई हामीले देखेकोलाई, हेरेकोलाई हो भन्नुपर्छ। ती आवाजहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ र सरकार सञ्चालन गर्नेहरूले नै आफूलाई पनि सच्याउनुपर्छ, हामी कहाँ कहाँ चुक्यौँ। म यो भन्दिनँ कि गणतन्त्रको प्राप्तिपछि यो देशमा केही भएन, म भन्दिनँ, धेरै कुरा भयो, तर जति हुनुपर्थ्यो त्यति भएन। किन? यहाँ श्रम र सिप र समृद्धिको दिशातर्फ भन्दा पनि भाषण उत्पादन गर्ने र भाषण वितरण गर्ने मात्रै काम। श्रमसँग जोडिएको उत्पादनको यहाँ भनौँ न त्यो पाटोतिर कसैको पनि ध्यान गएन। यहाँ मात्रै के भयो भने आश्वासन उत्पादन गर्ने, भाषण उत्पादन गर्ने, भाषणलाई वितरण गरिदिने। त्यो के के मार्फत वितरण गर्न सकिन्छ ती भाषणलाई वितरण गरिदिने। नागरिकमा यसर्थ पनि निराशा पलायो। सबैले भाषणै त गर्ने रहेछन्, काम कसले गर्ने रहेछन्? यो प्रश्न नागरिकले गर्न पाउने कि नपाउने? यो लोकतन्त्रमा, यो गणतन्त्रमा आजकै मितिमा हेर्ने हो भने पनि सडकमा हप्तौंदेखि शिक्षकहरू आफ्ना मागहरू लिएर सडक ढाकिरहेका छन्, सडकमा चिच्याइरहेका छन्, बोलिरहेका छन्। तिनको त सुनवाई हुँदैन भने दूरदराजमा रहेको नागरिकको पीडा कसले सुनिदिन्छ? मेरो आज विनम्रतापूर्वक हाम्रा सरकारमा रहनुहुने हाम्रा जनप्रतिनिधिज्यूहरू, माननीयज्यूहरू, सम्माननीयज्यूहरू र राजनैतिक दलमा आफूलाई अब्बल नेता हुँ भन्ने सबै नेताहरूलाई के पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु भने यो भाषण उत्पादन गरेर भाषण वितरण नगरौँ। राजनीतिका कुरा पनि गर्नुपर्छ, तर ठिक्क गर्नुपर्ने समय छ। अब काम गर्ने समय हो। यदि काम गरेर देखाइएको थियो भने जनताले अनुभूत हुने गरेको, जनताले महसुस गर्ने गरेका कामहरू गरिएका थिए भने सायदै अहिले राज संस्था चाहिन्छ, गणतन्त्र मुर्दाबाद भन्ने आवाजहरू आउने थिए जस्तो मलाई लाग्दैन। यो निराशा र असन्तुष्टि हाम्रा राजनीतिक दलका नेताहरूका भाषण उत्पादन र वितरण अधिक भयो, आर्जित हुने गरी भयो। जनताले खोजेको काम हो। श्रम उत्पादनका कुराहरू भन्दा पनि, समृद्धिका विषयमा सकारात्मक ऊर्जा दिने विषय भन्दा पनि आरोप र प्रत्यारोप अनि मै मात्रै जान्ने हो र मलाई मात्रै थाहा छ, म बाहेक कसैलाई केही पनि थाहा छैन भन्ने यो सर्वगुण सम्पन्न मै हुँ भन्ने दम्भ र अहंकारले पनि आज यी आवाजहरू उठेका हुन्। तर म नागरिकले उठाएका आवाजहरूलाई, नागरिकका अभिव्यक्तिहरूलाई होच्याएर तिनलाई अलिक अपमानजनक ढङ्गले म लिन्न, किनभने लोकतन्त्रमा नागरिकले आफ्ना विचार र अभिव्यक्ति राख्न पाउँछ र पाउनु पनि पर्छ, त्यसलाई राज्यले सम्बोधन गर्नु पनि पर्छ। तर अधिकार खोजिरहँदा आफ्नो कर्तव्यलाई पनि हामीले फेरि बिर्सनु चाहिँ हुँदैन। आज मैले यो प्रसङ्ग यहाँ किन उठाइरहेको छु भने अहिलेको यो माहौललाई जसरी यो माहौल सिर्जना भइरहेको छ, शिक्षकहरू सडकमा छन्, गणतन्त्रका विरुद्धमा नाराहरू लागिरहेका छन्, यसको कारण पनि खोज्नु पर्यो होला नि त। शनिबार प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले दमकमा आएर सम्बोधन गरिराख्दा उहाँले नेकपा एमालेको 9 महिने कार्यकालमा भएका कामहरूदेखि लिएर अहिलेका पनि केही राजनीतिक कुराहरूलाई उठाउनुभयो। तर त्यो जागरण सभा सुनिसकेपछि नेकपा एमालेका कार्यकर्ताहरूले अनि अरू पनि त त्यहाँ प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्न आउने अरू पनि सर्वसाधारण थिए होलान्, उनीहरूले के ऊर्जा लिएर गए, सकारात्मक ऊर्जा के लिएर गए? मलाई लाग्छ अब हाम्रा नेताहरूले हामीले उहाँहरूका विचारहरू सुनिसकेपछि हामीलाई पनि उहाँहरूले सकारात्मक ऊर्जा भरिदिनुहोस्, ताकि मैले केही गर्ने मलाई जाँगर चलोस्, मलाई उत्साह आओस्। यो एकले अर्कालाई आरोप प्रत्यारोप, त्यसले तो यस्तो तो यस्तो भनेर अरूका बारेमा नकारात्मक विचार प्रवाह गर्दा त्यसले समृद्ध र सभ्य समाज निर्माण गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यसर्थ मैले आज यहाँ ठ्याक्कै प्रसङ्ग उठाउन खोजेको के हो भने सडकमा शिक्षकहरू छन्, प्रधानमन्त्रीज्यू आफ्नो गृह जिल्ला, गृह नगर, आफ्नो निर्वाचन क्षेत्रमा आएर सम्बोधन गरिराख्नु भएको थियो। त्यतिखेर उहाँले एउटा प्रसङ्ग उठाइदिनु भएको भए कति राम्रो हुन्थ्यो। म काठमाडौँबाट झापा फर्किँदै गर्दाखेरि हाम्रा सयौं हजारौं शिक्षकहरूका पुरा गर्न नसकेका मागहरू हामीले पुरा गरेका छौँ। उहाँहरू आफ्नो स्थानतिर फर्कनुभयो र पठन पाठन उहाँहरूले अब सुरु गर्नुहुनेछ। यो सन्देश दिन पाएको थियो भनेदेखि त्यो पनि त एउटा सकारात्मक भनौँ न, सकारात्मक सन्देशको प्रवाह हुन्थ्यो होला नि। तर शिक्षकहरू सडकमा छन् अझै पनि, सरकार हाम्रा मागहरू, हाम्रा पीडा, हाम्रा व्यथा सुनिदेऊ भनिरहेका छन्। प्रधानमन्त्रीज्यूको शनिबारको सम्बोधन सुन्दा लाग्थ्यो सब ठिकठाक छ, कतै केही पनि भएको छैन। उहाँले कतिपय विषयमा भन्नु पनि भयो, अप्रत्यक्ष उहाँका भनाइ सुन्दा लाग्थ्यो अरू केही पनि होइन, जे हौँ हामी मात्रै हौँ। त्यो पनि कसैले आफ्ना मतहरू राख्न सक्छ, तर समस्याहरूलाई समाधान गरिनुपर्छ। जनताले राखेका मागहरू व्यक्तिगत रूपमा हुन् या सामूहिक रूपमा हुन् या पेसागत रूपमा हुन्, तिनीहरूको उचित सम्बोधन हुनुपर्छ। र आजको मेरो यो कार्यक्रमको अभिष्ट चाहिँ के चाहिँ हो भने हाम्रा जति पनि नेताहरू हुनुहुन्छ कृपया यो भाषण उत्पादन र वितरण, आरोप प्रत्यारोप र आफूमा भएका अलिअलि अहंकार र दम्भ यिनलाई छोडेर हामी सकारात्मक सोच, सकारात्मक विचार र सकारात्मक चिन्तनतर्फ सबै लाग्ने हो भने सुखी नेपाली र समृद्ध नेपाल बन्न त्यति लामो समय लाग्दैन। तर आरोप प्रत्यारोप र मै ठिक हुँ, मलाई नै थाहा छ भन्ने ढङ्गले मात्रै प्रस्तुत हुने हो भने फेरि यो भाषण सुन्ने र सुनाउने बाहेक अरू केही पनि हुँदैन। हस्।
विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। कृपया शिक्षक साथीहरू, तपाईँहरू त्यो फुलको बिरुवामा नखुन्चिदिन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अगाडि स्वयंसेवक साथीहरूले माथि बिलमा बसेका साथीहरूलाई तलतिर मेन प्रवाहमा आइदिन अनुरोध गर्दछु। सहजीकरणका लागि पनि अनुरोध गर्दछु। यो कोशी प्रदेशको आज अग्र मोर्चामा रहेको कोशी प्रदेशको ब्यानरभन्दा पछाडि कोशी प्रदेश अन्तर्गतका जिल्लाहरू लाइनबद्ध रूपमा रही क्रमैसँग आफ्नो प्रदेशभन्दा पछाडि सम्बन्धित प्रदेशका जिल्लाहरू र जिल्ला तहका नेतृत्वहरू, प्रदेश तहका नेतृत्वहरू, स्थानीय नेतृत्वहरू, कमान्डरहरू, हाम्रा जुझारू शिक्षक विद्यालय कर्मचारीहरू, तपाईँहरू थाक्ने होइन, किनकि तपाईँको नेतृत्व।